सम्बोधन विशेष लुम्बिनीका साथमा।
Chicken nuggets, chicken popcorn, burger patties र चिकन ससेज अब देशभरि भाटभटेनी लगायत अन्य डिपार्टमेन्टल स्टोरहरूमा पनि उपलब्ध छन्।
Everest International Deluxe Hotel, Butwal. सम्पर्क 071 54 44 66।
लाली तयारी चाउचाउ,
पेट नराखौँ खाली, अब सधैँ खाउँ लाली।
a product of Yashoda Foods.
नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। गौतम बुद्धको जन्मभूमि लुम्बिनी क्षेत्रमा प्रशस्त सामाजिक, आर्थिक, शैक्षिक, धार्मिक, पर्यटन विकासका आधार र सम्भावनाहरू रहेका छन्। त्यसैले हामीले खोज्नेछौँ यस क्षेत्रका उन्नति, प्रगति, समस्या र चुनौती, अनि देखाउनेछौँ सम्भावनाका बाटोहरू पनि। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यस साता यस क्षेत्रमा भएका महत्त्वपूर्ण गतिविधिहरूबाट।
रूपन्देही उद्योग संघको आयोजनामा समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने मूल नाराका साथ बुटवलमा 14औं औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2074 सुरु भएको छ। स्वदेशी उत्पादनको प्रदर्शन र बजारीकरण गर्ने मुख्य उद्देश्यका साथ सञ्चालन गरिएको प्रदर्शनीमा 6 लाख दर्शकले अवलोकन गर्ने र 20 करोडको आर्थिक कारोबार हुने लक्ष्य राखिएको आयोजक संस्थाका अध्यक्ष दिनेश राज रेग्मीले जानकारी दिए। प्रदर्शनीमा औद्योगिक प्रविधि, सूचना प्रविधि, रेस्टुरेन्ट, अटो, कृषि, हस्तकला, फ्लोरिकल्चर, गार्मेन्ट, बेकरी तथा कन्फेक्सनरी, छाला जुत्ता, खाद्यान्न, IT लगायतका गरी 500 स्टल रहेको आयोजकले जानकारी दिएको छ। प्रदर्शनीको उद्घाटन गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले प्रदर्शनीले महत्त्वपूर्ण भूमिका खेल्ने बताए। कार्यक्रमका वक्ताले मुलुकमा अब आर्थिक विकासमा जोड दिनुपर्ने बताएका थिए। प्रदर्शनीलाई मनोरञ्जनात्मक बनाउन लोकदोहोरी प्रतियोगिता, नेपालका ख्यातिप्राप्त आधुनिक गायक गायिका, हास्य कलाकारहरूको प्रस्तुति राखिएको आयोजकले जानकारी दिएको छ।
मङ्सिर, पुस र माघ महिना सुन्तलाको मौसम हो। बुटवलमा स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँचीबाट प्रशस्त सुन्तलाहरू भित्रिएका छन्। तर बजार व्यवस्थित नहुँदाखेरि व्यवसायी र किसानहरू समस्यामा छन्। आज हामीले यसैसँग सम्बन्धित विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ।
मङ्सिर, पुस, माघको महिना सुन्तला बजारमा आउने समय हो। पश्चिम नेपालको औद्योगिक एवं व्यापारिक केन्द्र बुटवलमा यतिखेर स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँची जिल्लाबाट प्रशस्त सुन्तला भित्रिएको छ। तर पनि बजार व्यवस्थित हुन नसकेका कारण किसानले उचित भाव पाउन सकेका छैनन् भने व्यवसायी पनि समस्यामा छन्। उपभोक्ताले पनि सुपथ मूल्यमा सुन्तला उपभोग गर्न पाएका छैनन्। पश्चिम नेपालको महत्त्वपूर्ण व्यापारिक केन्द्र बुटवलको कृषि उपज थोक बजार केन्द्रमा यतिखेर सुन्तला व्यापारीहरूलाई भ्याइ नभ्याइ छ। सुन्तला किसानका लागि महत्त्वपूर्ण मानिएको बुटवल बजारमा हाल स्याङ्जा, गुल्मी, पाल्पा, अर्घाखाँची लगायतका जिल्लाहरूबाट दैनिक सयौं डोका सुन्तलाहरू बिक्रीका लागि भित्रने गरेको छ। गत वर्षभन्दा यो वर्ष सुन्तलाको उत्पादन आधा घटेको किसानहरू बताउँछन्। लामो समयदेखि सुन्तला किसानहरूले विभिन्न ठाउँबाट बुटवलमा सुन्तला ल्याउँदा विभिन्न झमेला, दुःख कष्ट भोग्नु परेको किसानहरू बताउँछन्।
त्यो बाटोकै समस्या छ। अब हिजो पनि 4 घन्टा गाडी फस्यो, यस्तै छ, बाटो अलिक दुःख छ।
अनि यो करहरू 2-3 ठाउँ तिर्नुपर्छ भन्छ नि किसानले, कति ठाउँ तिर्नुपर्छ?
त्यो त पर्छ। मैले अहिलेसम्म दुईवटा तिनवटा ठाउँमा तिर्दै आएको छु। अब रामदिङमा
कति भयो यो जस्तै तपाईँले ट्र्याक्समा ल्याउनु भएको छ होइन, कति तिर्नुभयो?
अब महँगै छ भाडा, अब कच्ची रोड छ, अब गाउँमा जानुपर्छ। लगभग कहीँ मैले 8,000 कहिले 9,000 पनि तिर्नुपर्छ।
ए, 8-9 हजार तिरेर ल्याउनु पर्यो।
हजुर।
सरकारले केही दिएको छैन, दबाई सबाई केही दिएको छैन। हामीले आफ्ना।
यता सङ्कलित सुन्तला स्थानीय बजार तथा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र सीमावर्ती भारतीय बजारमा मात्र होइन, बङ्गलादेशमा समेत निर्यात हुने गर्दछ। तर सुन्तलाको न त बजार व्यवस्थित छ, न त यहाँ कोल्ड स्टोरको व्यवस्था नै छ, जसका कारण 3 महिना सुन्तलाको छेलो खेलो हुने गरे पनि अफ सिजनमा भारतकै सुन्तलामा भर पर्नुपर्ने बाध्यता छ, जुन अहिलेको मूल्यभन्दा दोब्बर बढी मूल्य पर्ने गर्दछ। सिजनको सुन्तलालाई कोल्ड स्टोर गरेर राख्ने व्यवस्था हुने हो भने किसान र व्यापारीले धेरै फाइदा लिन सक्छन्। यहाँ अहिले सुन्तलाको थोक मूल्य 50 देखि 70 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। गत वर्ष यो थोक बजार केन्द्रमा करिब 30 करोड रुपैयाँको सुन्तलाको कारोबार भएको थियो भने यो वर्ष सुन्तलाको उत्पादन राम्रो नभएकाले बुटवल थोक बजारमा मात्र करिब 13 देखि 15 करोडको कारोबार हुने अनुमान गरिएको छ। बजारका कतिपय अन्य पसलहरूमा छुट्टै सुन्तलाको खरिद बिक्री पनि भइरहेको पाइन्छ। पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जाका बजारमा पनि सुन्तलाको कारोबार निकै फस्टाएको छ। हाल बुटवलको थोक बजारमा मात्र 2 दर्जन व्यवसायीहरू थोक रूपमा सुन्तला खरिद बिक्री कारोबारमा संलग्न भएको बताउँछन्, जहाँ दैनिक 20 देखि 25 लाखको कारोबार हुने गरेको व्यवसायीहरू बताउँछन्। स्याङ्जाबाट सुन्तला लिएर आएका श्रीमान श्रीमती आफूहरू गएको 35 वर्षदेखि सुन्तला कारोबार गर्दै आएको बताउँदै भने सुन्तलाको कारोबारबाटै घर खर्च चलेको छ। यो साल सुन्तला पातलो फल्यो, ढुवानीको समस्या छ।
अहिले सुन्तला पातलो छ असिनाले।
अलि पातलो छ है। कति भयो यस्तो सुन्तला बेच्न लागेको तपाईँले?
30-35 वर्षै हो।
30-35 वर्षै भयो। आफ्नो कति छ त?
आफ्नो त अब 1 लाख जति पर्छ।
1 लाख जतिको। कति बुटा छन्?
बुट्टा कति छ? 5000 बुट्टा।
किसानले सुन्तला ढुवानी गर्दा ठाउँ ठाउँमा तिर्नुपर्ने कर र भारतीय बजारमा निकासीको लागि स्पष्ट नीति नहुँदा किसानहरू समस्यामा रहेको किसान र व्यवसायीको गुनासो छ। कतिपय किसानहरू सुन्तलामा लाग्ने रोगबारे प्राविधिक सुविधा नपाउँदा समस्या परेको देखिन्छ। सुन्तला खेतीबाट राम्रो आम्दानी हुन थालेपछि अर्घाखाँची, पाल्पा, गुल्मी, स्याङ्जा जिल्लाका किसानहरू व्यावसायिक रूपमै सुन्तला खेतीमा लागेका छन्। उनीहरूको भिरालो र बारी पाखामा व्यावसायिक रूपमा सुन्तला खेती गरेर वार्षिक लाखौं रुपैयाँ आम्दानी गर्न सफल भएका छन्। 100-200 बोट त धेरै किसानहरूको छ भने केही किसानहरू कहाँ 1000 भन्दा बढी बोटले राम्रो आम्दानी दिएको पाइन्छ।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा आज हामीले सुन्तला व्यवसायीहरूसँग गरेको कुराकानी अबको प्रस्तुति। अहिले हामी बुटवलको थोक बजारमा छौँ। हामीसँग एकजना सुन्तला व्यवसायी 25 वर्षदेखि यहाँ सुन्तलाको व्यापार गर्दै आउनु भएको छ। उहाँलाई झापेली बा भनेर चिनिन्छ, तर उहाँको नाम गणेश पौडेल। 25 वर्ष भयो है तपाईँले सुन्तला कारोबार गरेको।
हजुर, 25 वर्ष भयो मैले।
के छ अनुभव सुनाउनुहोस् अलिकति।
अनुभव अहिलेको सुन्तलाको खेतीमा अलिअलि बढेको छ, बिक्रीमा पनि हल्का बढ्दै गएको छ, तर व्यवस्थित भएको छैन। किसानहरूलाई अलिक मार परिराखेको छ, सुविधाजनक भएको छैन। यो सुविधाजनक अलिक सरकारले केही गरिदिए हुन्थ्यो, यो अहिलेसम्म केही मिलेको छैन।
अनि यो कहाँ कहाँबाट सुन्तला आउँछ, कहाँ कहाँ जान्छ यो सुन्तला?
यो सुन्तला आउने ठाउँ भनेको अर्घाखाँची, गुल्मी, के अरे उहाँ सल्यानबाट पनि आउँछ, स्याङ्जाबाट आउँछ, पाल्पाबाट आउँछ, उता सबैतिर आउँछ आउन चाहिँ, तर व्यवस्थित त्यति नभएको हुनाले जाने ठाउँलाई अलिक कमै गएको छ।
अनि तपाईँले कति रुपियाँ किलोमा पहिला बेच्नुभयो आजभन्दा 25 वर्ष अगाडि, अथवा गोटामा बेच्नुभयो कि अहिले कति छ सुन्तलाको भाउ?
त्यतिखेर हाम्रो सयकडा हिसाबमा चल्थ्यो, सयकडा हिसाबले बेचेका थियौँ। अहिले हाम्रो त्यति बेला 20, 22, 25 पार्यौँ, त्यहाँबाट 25मा बेच्थ्यौँ, 20मा बेच्थ्यौँ किलोको। त्यो छोडेपछि अहिले गएर तौल्ने सिस्टम आयो, तौल्ने सिस्टममा त्यसरी अहिले चाहिँ 60, 70, 75, राम्रो दाना हुँदा 80सम्म बिकेको छ।
अनि तपाईँ अब सुन्तलाको त एकदम पाराकी पनि भइसक्नुभयो, चाख्नु पनि भयो होला, कहाँको सुन्तला राम्रो छ त यहाँ आउने?
सबभन्दा राम्रो सुन्तला अहिले तत्कालीन देखिएको चाहिँ स्याङ्जाकै छ, त्यसपछिको अर्घाखाँचीको पनि राम्रो आएको छ। यो दुई ठाउँको चाहिँ सबभन्दा मिठो आउँछ।
अनि यो व्यवसाय व्यापारबाट तपाईँ कति जति आम्दानी गर्नुहुन्छ त एउटा सिजनमा?
एउटा सिजनमा त्यही हो, हेरी हेरी हुन्छ, कहिले 2-4 लाख पनि हुन्छ, कहिले 5-7 लाख पनि हुन्छ, कहिले आधा उधी 1-1.5 लाख पनि बच्दैन। अब समयअनुसारको कुरो, कतिले खाएर भाग्छन् पनि, आफूले बेहोर्नुपर्छ, उनीहरूलाई नदी हुँदैन दिनै पर्छ, कर लाग्छ दिनु पर्यो, पठाउनु पर्यो। अरू यता खाएपछि खाए पनि पारिन्छन्, जस्तो पनि भोग्नु परेको छ।
अनि पहिला कहाँ कहाँ बेच्नुभयो? जस्तै अहिले त थोक बजारमा हुनुहुन्छ होइन, बजार व्यवस्थित छैन भन्नुभयो, कहाँ कहाँ बसेर बेच्नुभयो?
हजुर, पहिले बेचियो आदर्शनगर चोकमा, त्यहाँ बेचियो 5-7 वर्ष। त्यहाँबाट माथि राता घरनेरी बेचियो, के अरे लक्ष्मीनगर ओरतिर, त्यहाँबाट लक्ष्मीनगर गेटमा बेचियो सिमलको गाछमा 3-4 वर्ष। त्यहाँबाट पर्तेपट्टि बिटिआई अगाडि बेचियो, बिटिआईबाट अहिले तत्कालीन राता घरमा सरेर फेरि यहाँ आएका हौँ, पुनः यहाँ आइयो।
अहिले हामीसँग हुनुहुन्छ लुम्बिनी फलफुल तरकारी व्यवसायी सङ्घका अध्यक्ष केशव कुँवर, अहिले यो सुन्तलाको मौसम हो, कस्तो छ सुन्तलाको कारोबार?
अहिले सिजनल उत्पादन भएको हुनाले सुन्तलाको कारोबार राम्रो छ। यो बुटवल थोक केन्द्र भएको हुनाले यहाँबाट कृषि थोक उत्पादनहरू यहाँ बिक्री हुने भएको हुनाले सुन्तला पनि यो मन्डीबाट अहिले उत्पादनको जुन जिल्लाबाट उत्पादन भएका ती सुन्तलाहरू यो मन्डीबाट, यो थोक बजारबाट बिक्री वितरण भइरहेको छ। अहिले खास गरी यहाँ यो बुटवलमा आउने सुन्तलाहरू भनेको गुल्मी, अर्घाखाँची, पाल्पा, स्याङ्जा, केही कास्कीबाट पनि आउँछ र केही सल्यानबाट पनि आउने गर्छ। र यहाँदेखिबाट फेरि केही भारतको बजारहरूसम्म, भारतको बर्डरहरूसम्म, भारतका केही बजारहरूमा र पूर्व नारायणगढ हुँदै धरानसम्म पनि यहाँबाट सुन्तला जाने गर्छ र पश्चिम दाङसँग पनि सम्म पनि यहाँबाट सुन्तलाहरू बिक्री गर्ने गर्छ। र अहिलेको यो उत्पादन, यो रसिलो, मिठो र राम्रो यो सुन्तलो नेपालको जो उत्पादन छ, यो विशेष गरी उपभोक्ताले, ग्राहकहरूले राम्रो रुचिको साथ खाने गर्छन् र यसलाई मन पराउने गर्छन्।
खास गरेर यो मन्डीमा अहिले दैनिक कति जतिको कारोबार छ र यो सिजनमा कतिको टोटल कति कारोबार हुन्छ?
यहाँ सुन्तला खास गरी अहिले यहाँ डोकाको हिसाबबाट गर्ने भने 500 जति डोकाहरू आउँछ। त्यस्तै क्यारेटहरू 100-150 क्यारेट जति, 200सम्म क्यारेटहरू आउँछ भने केही ढाला गाडीहरू, केही साना पिकअपहरूमा खुला तरिकाले पनि सुन्तला आउने गर्छ। सरदरमा भन्ने हो भने अहिले 30,000 केजीभन्दा बढी सुन्तला दैनिक यो बजारमा आउँछ। अहिले खास गरी यो वर्ष उत्पादनमा केही कमी भएको हुनाले 30,000 आएको, हाम्रो अघिल्लो वर्षको रेसियो हेऱ्यो भने 50,000 केजी, 60,000 केजी दैनिक आएर बिक्री गर्ने हुन्थ्यो।
कति कति रुपियाँमा भनिदिनुहोस् त, कति लाख जति कारोबार?
अहिले तत्कालमा यहाँ 50 रुपियाँ केजीदेखि लिएर 80 रुपियाँ किलोसम्म धेरै राम्रो ग्रेडिङवाला जो सिलेक्ट सुन्तला छ राम्रो, त्यो 80 रुपियाँ किलोसम्म थोकमा बिक्री भएको छ भने सानो सुन्तलो 50 रुपियाँ किलोसम्म सुन्तला बिक्री भएको छ। यो हिसाबले महिनामा यहाँ करिब करिब 30,000 टनसम्म अहिले तत्कालमा बिक्री भएको अवस्था छ र यो सिजन करिब करिब 3 महिना, 3.5 महिनासम्म लगातार यहाँबाट नेपालको उत्पादनको सुन्तलोले यो उत्पादनले थेग्ने गर्छ नेपालको बजारलाई। र यसको यो जुन माग छ, यो मागलाई अलि व्यवस्थित तरिकाले किसानहरूले ग्रेडिङ, प्याकेजिङ गर्ने हो भने यो भारतको बजारमा पनि बेच्न सकिने एउटा सम्भावनाहरू छ। र यहाँ माग अनुसार पूर्ति गर्न नसकेको अवस्था पनि छ। सुन्तलाको उत्पादन बढाउनु पर्ने, व्यावसायिकरणमा जानुपर्ने र यो बजारमा सुन्तला बेच्नको लागि अलिक व्यवस्थित तरिकाले बजार अलिकति सानो भएको अवस्था छ, यो थोक बजार सानो भएको अवस्था छ। यसलाई ठुलो फराकिलो ठाउँमा हामीलाई यो थोक बजार अब हामीलाई खास गरी फलफुल, तरकारी र यो नेपालको जो उत्पादनहरू छ, सुन्तलाहरू भयो, तरकारीहरू भयो, फलफुलहरूलाई बेच्नको लागि ठुलो स्केलको हामीलाई थोक बजारको आवश्यकता छ, जसलाई यो प्रदेशको हिसाबबाट प्रादेशिक एउटा बजार, कृषि बजार बनाउनु पर्ने र नेपालको परिवेशमा हेऱ्यो भने नेपालको मध्यभागमा यो राष्ट्रिय बजार, राष्ट्रिय कृषि बजार बनाउन सक्ने सम्भावना बोकेको यो थोक बजार, कृषि थोक बजारमा सरदर हामीलाई 20-25 बिघाको जग्गा हामीलाई सरकारले, यो नगरपालिकाले उपलब्ध गराइदियो भने यहाँ हामी व्यवस्थित तरिकाले, आधुनिक तरिकाले कोल्ड स्टोरसितको हामी एउटा थोक बजार बनाएर व्यापार गर्न सक्छौँ, यसलाई वृद्धि गर्न सक्छौँ र नेपालको यो जो किसानको उत्पादनलाई हामीले अझै मूल्य, अझै भाउ वस्तुको चाहिँ मूल्य पार्ने गरी अथवा नाफा हुने गरी हामीले यसलाई बजारीकरण गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ।
खास गरेर अब अलिकति हामी अन्त्यमा पनि छौँ र यो खास एकदमै प्रमुख समस्या के हो? ठाउँ एकदमै साँघुरो भएको, जस्तै मैले देख्छु यहाँ 4 बजेदेखि सुन्तला कारोबार छ, यो ठाउँको अभावले हो।
यहाँ ठाउँको अभाव भइरहेको छ, एकदम अप्ठ्यारो अवस्थाबाट यहाँ खास गरी नेपालको किसानको जो उत्पादनहरू छ अहिले सानो अवस्था भएको छ। यहाँ किसानको जो उत्पादन छ, गाडीहरू आएको छ, गाडीलाई पार्किङ गर्ने ठाउँ छैन। अब हामीले पालो गरी गरी राति 3-4 बजेदेखिबाट तपाईँको पटक पटक गरी गरी बिक्री गर्ने, उतार्ने ठाउँहरू अथवा त्यो व्यवस्थित नभएको अवस्था, सानो भएको यो कृषि थोक बजार भएको छ र कृषि थोक बजार नभइकन किसानको उत्पादन सफल हुँदैन, सक्दैन। नेपालमा जति पनि किसानहरू छ, फलफुलको, तरकारीको, सबै त्यो किसानहरूको यदि सफल हुने हो भने कृषि क्रान्ति अथवा कृषि उत्पादन, कृषिमा एउटा सफलता लिने भने कृषि थोक बजारको आवश्यकता छ। कृषि थोक बजार बिना तपाईँको किसानको उत्पादन, उहाँहरूको एउटा सफलता हामी कल्पना गर्न सक्दैनौँ। त्यसमा बजारको पहिले विकास गर्नुपर्छ, कृषि थोक बजारको विकास गर्नुपर्छ, त्यसपछि किसानको उत्पादनलाई बढाउनुपर्छ र व्यावसायिकरणमा लानुपर्छ।
हामीसँग अहिले हुनुहुन्छ लुम्बिनी फलफुल व्यवसायी सङ्घका पूर्व अध्यक्ष वजीर शाह। अब तपाईँ पुरानो व्यवसाय पनि हो, थोक व्यवसाय हो र यहाँ सुन्तलाको पनि कारोबार छ, अरू तरकारी फलफुलको पनि कारोबार छ र अहिले सुन्तलाको सिजन हो। अब यो व्यवसाय कस्तो छ अहिले?
पहिला प्रथम त म एबी न्युजलाई धन्यवाद दिन चाहन्छु। उहाँ एबी न्युजले जुन कार्यहरू गरिरहेछ तराईदेखि पहाडसम्म जुन किसानको विषयमा उठान गरिरहेछ, उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। पहिला न प्रथम त हाम्रो दैनिक यो अहिले सुन्तला जुन आइरहेको थियो अहिले कम फलेको कारणले गर्दाखेरि अहिले हाम्रो 20देखि 25 लाख हाराहारीमा दैनिक व्यापार भएको छ सुन्तलाको। यहाँ सुन्तला प्रायः जस्तो पोखरा एक नम्बर सुन्तला जति पोखरा काठमाडौँ लगेको छन् व्यवसायीहरूले। अनि हामी कहाँ आउने सुन्तलाहरू केही ग्रेडहरू प्याकेजिङको कारणले गर्दा अलिक हल्का माल आइरहेको छ। यहाँ जुन एक नम्बरको सुन्तला हुन्थ्यो त्यो पोखरा र काठमाडौँकोले मात्रै लैरहेछन् उहाँको व्यवसायीहरूले। उहाँको यो हाम्रो तराईमा किनकि सानो सुन्तला पनि बिक्छ, त्यही कारणले पनि यहाँ सानो ठुलो सबै मिक्स भरेर आइरहेछ। एक नम्बर ग्रेडिङ गरेको पोखरा ल्याइरहेछन्।
अहिले खास गरेर के छ समस्या, के छ यहाँ? मैले बिहान अब 4 बजेदेखि पनि कारोबार भइरहेको देख्छु होइन। खास सुन्तला व्यवसायीहरूलाई, थोक व्यवसायी र किसानहरूलाई के समस्या छ खास?
यहाँ समस्या त पहिला प्रथम त तपाईँको यो ठाउँको समस्या छ। यहाँ सानो अलिकता हाम्रो मन्डी जुन सोचेको हिसाबमा थियो त्यो एकदमै सानो भयो, फर्किलो ठाउँ चाहियो। अब हाम्रो अध्यक्षजीले बोलिसक्नु भएको छ कि यहाँ हामी 20-25 बिघा नभइकन हामी कारोबार गर्नै सक्दैनौँ। वास्तवमा 20-25 बिघा हुनैपर्छ हामीलाई, ठाउँ नभए त हामीलाई कि अब किसानहरू अब कृषितिर अब धेरै जोड भइरहेछ, तपाईँको कृषि उत्पादनतिर लगाइरहेछन्। अब त्यो सामान ल्याएर कहाँ बेच्ने त? हामी ठाउँै हुन्न भने सामान कहाँ लैजाने? किसानहरू पनि चाहियो, व्यवसायी नभई हुन्न, व्यवसायी गोदामहरू पनि उनीहरूलाई चाहियो। अब गोदाम गर्ने हेर्नु न, क्रेटको टन्नै बाहिरसम्म क्रेटहरू टन्नै राखिएछ, सामान राख्ने हाम्रो स्टक गर्ने ठाउँै छैन, कहाँ लिएर जाने त? अब लगभग लगभग तपाईँको 20देखि 25 बिघा नभएसम्म हामीलाई ठाउँ नभइकन गाह्रो छ हामीलाई व्यवसाय गर्न यहाँ।
अनि अब अलिकति कुरा प्रसङ्ग बदलौँ। खास गरेर थोक र खुद्रा मूल्यमा अलिकति भिन्नता बढी छ। जति यहाँ किसानहरूले ल्याएर मूल्य पाउँछन् तर उपभोक्तासम्म पुग्दाखेरि मूल्य एकदमै बढी छ। यसलाई कसरी हेर्नु भएको छ? तपाईँ पूर्व अध्यक्ष पनि हो।
यसको विषयमा पनि हामीले बारम्बार उठान गरेको छौँ। हाम्रो यहाँ 20 रुपियाँ 25 रुपियाँ किलो टमाटर लगाएर बाहिर 50 रुपियाँ किलो सिधै दोपहरमा बेचेको छ। तपाईँहरू पनि अनुगमन टोलीसँग हिँड्नु भएको हो, त्यस विषयमा पनि उपभोक्ता हित मञ्चको साथीहरूले खै के गर्नुभयो त्यसको विषयमा पनि हामीले व्यवसायीहरू त बारम्बार पनि छ। यहाँ तपाईँको मूल्य सूची हाम्रो दैनिकै दिइरहेछौँ। मूल्य सूची आएर लिएर जानुहोस्। तपाईँहरू कति पर्सेन्ट खाएर बेच्ने त? 10% खाने हो कि 15% खाने हो कि 20 खाने, एउटा क्राइटेरिया नटोकिकन यो उपभोक्ता मारमा पर्छ।
अब यो थोक व्यवसाय या थोक व्यापारीहरूको लागि तपाईँहरूको एकदमै समस्या के छ? राज्यले के गर्नुपर्छ जस्तो लाग्छ?
अब राज्यले अब एउटा कृषिको लागि हेर्ने जुन पहिलो दृष्टिको अब हाम्रो परदेशी हामी परदेशमा अब आइसकेछौँ भने अब यो प्रदेश सरकारले पनि, केन्द्र सरकारले पनि, स्थानीय सरकारले हेर्न एकदमै जरुरी छ। हामी आफ्नैमा अब माने अन्डामा, कुखुरा चल्लामा सबै निर्भरता हामी भइसक्यो। हामी कृषिमा किन हुन सकेको छैनौँ? कृषिमा अहिले हामी फ्लप छौँ। अब सम्झिनु टमाटर इन्डियाबाट टमाटर ल्याएर 20 रुपियाँ 25 रुपियाँ किलो टमाटर बेच्ने यहाँ नेपाली टमाटर हामी उत्पादन गर्न सकेको छैनौँ।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्ते।
सम्बोधन विशेष लुम्बिनीका साथमा।
Chicken nuggets, chicken popcorn, burger patties र चिकन ससेज अब देशभरि भाटभटेनी लगायत अन्य डिपार्टमेन्टल स्टोरहरूमा पनि उपलब्ध छन्।
Everest International Deluxe Hotel, Butwal. सम्पर्क 071 54 44 66।
लाली तयारी चाउचाउ।
पेट नराखौँ खाली, अब सधैँ खाउँ लाली।
A product of Yashoda Foods.